ल म्या, आज त क्रिसमस इभ पो म्यान, राइड जानुपर्छ आज। So let's go.
Hello, नमस्ते, it's me Saroj straight from your heart. अनि आज चाहिँ क्रिसमस इभ एन्ड मलाई चाहिँ होइन क्रिसमस भन्दा चाहिँ क्रिसमस इभ दामी लाग्छ जहिले पनि।
कौन है ये लोग, कहाँ से आते हैं ये?
कहाँ जान केटाहरू? मेरी क्रिसमस इभ।
मेरी क्रिसमस।
ल म यसो भ्लग हान्न।
हेलो, मेरी क्रिसमस गाइस।
अनि छिरिङ भाइ सबैलाई मेरी क्रिसमस भन्दैन त।
सबैलाई ल मेरी क्रिसमस है। मै हो फेरि छिरिङ मामा भने।
सो गाइस, अहिले चाहिँ म निस्किसकेँ पेट्रोल हालेर होइन। एन्ड यो चाहिँ अलि नयाँ खालको टेक्निक है मेरो चाहिँ, अलि युनिक पाराको छ यो चाहिँ होइन। यो बाटो चाहिँ है जिन्दगीमा कहिले नबन्ने भयो। हिजोको भिडियो हेर्नुभयो होला हजुरहरूले है, सर्ट इन्फर्मेसनको भिडियो मात्रै थियो त्यो चाहिँ। आज चाहिँ हजुरहरूलाई अब बोर नगरेकन भिडियोहरू चाँडोभन्दा चाँडो ल्याउन कोसिस गर्नेछु होइन। सो आज चाहिँ है झन् सोलो राइड अलि टाढै छ नगरकोट है। एन्ड मलाई चाहिँ अलि कस्तो हुन्छ नि नर्भस फिल भइरहेको छ क्या एक्लै, त्यही भएर पनि हो। एन्ड एक्लै अहिलेसम्म त्यस्तो टाढा पनि गएको छैन म। लास्ट टाइम गएको भने त्यही तारेभिर गएको थिएँ, तारेभिरपछि म गएकै छैन नि त। सो हल्का नर्भस फिल त हुने रहेछ एक्लै जान। राइडमा गएको भए चाहिँ केटाहरू अलि रमाइलो हुन्थ्यो। के छैन, solo ride is best ride, आफूले एक्सपिरियन्स गर्न सकिन्छ। के हो अब यी डरै लाग्यो हान्दियो भने छैन मलाई त। हेर्दा त अलि कन्फिडेन्ट नभएको पारामा चलाउनु भइरहेको थियो त्यसले। ऊ you can look है, let's go. हाम्रो आङ छिरिङ एन्ड छिरिङ टसीसँग जानुहुन्थ्यो, बट प्लान एकैचोटि केही बनाएको छैन नि, हावामा जाउँ भन्ने त अब जाँदैन थियो होला। एकचोटि म ट्राई गर्छु है त उनीहरूलाई। ल है त गाइस, चाहिँ म कल गर्छु, कल गरेपछि अनि हेरौँ के भन्छ है त। सो गाइस, भर्खर मैले उनीहरूलाई कल गरेको, उनीहरूलाई भन्दा नि आङ छिरिङलाई कल गरेको थिएँ मैले चाहिँ। अनि उसको आज अलि काम छ अरे। सो आज अब एक्लै जानुपर्ने भयो है। अनि एक्लै अब आङ छिरिङलाई मात्रै भनेको थिएँ नि त, अनि आङ छिरिङ गएन भने सायद टसी पनि जाँदैन थियो होला। सो त्यही भएर टसीलाई मैले कल गरेन। जे होस् केटाहरूसँग पछि जानुपर्छ, लास्ट सपोर्टिभ छ क्या अरूहरू भन्दा नि क्या, मक्ख परेर होला म्यासलाहरू यताउता अब हुन्छ नि धेरै कुरामा सपोर्टिभ छ क्या। अब के भन्ने यहाँ तिनीहरूको लागि एउटा हुन्छ नि वर्डै छैन क्या त्यो एक्सप्लेन गर्ने उनीहरूको लागि। सो धेरै मक्ख चाहिँ नपरे केटा हो दुईजना यदि यो भ्लग हेर्दैछ भने। सो हामी चाहिँ अहिले थलीको ओह्रालो आइसक्यौँ है, कान्तिपुर क्याम्पस अगाडि। अनि यहाँको धुलो चाहिँ लास्टै खत्तमै छ है गाइस। सो आज टक्क लाएर गइन्छ नगरकोट। लास्ट टाइम हामी साथीहरूसँग गएको थियौँ, जस लास्ट रमाइलो भएको थियो। लास्ट टाइम जाँदा चाहिँ अलि अबुई के अफरोड, लास्ट टाइम जाँदा चाहिँ हुन्छ नि त्यो टुरतिर जान्छ त हामी, अब त्यस्तै फिल भएको थियो क्या मलाई। So enjoy the ride everyone and merry Christmas Eve. And यो बाटो चाहिँ खत्तम। आमामामा, you can look it guys. आमामा। लास्ट टाइम म घरबाट बाहिर निस्किँदा चाहिँ होइन हल्का अब के भन्ने त्यो गेटबाट हुन्छ नि ड्याङ्ग ठोकेको थिएँ कि, अनि यतापट्टि क्र्यास हल्का क्र्याक आएको थियो। ओ मामाश्री के छ हालखबर? ठिक छ। उता भ्लग बनाइरह उता नगरकोटतिर।
हो एक्लै?
एक्लै। ल मामा ल ल है त। एन्ड हामी चाहिँ अहिले डाची आइसक्यौँ, डाची ठ्याक्कै मामाको ठाउँबाट दिएर यता आइदिएर ठाउँको नाम भन्ने।
यस टाढा टाढा जाँदाखेरि बाटोमा मान्छे भेट्दा वाह खुसी लाग्छ होइन गाइज। गाइज है थली आइसक्यो, थली रे डाँची कर्नल आइसक्यौँ हामी चाहिँ। अगाडि चेकिङ हुनसक्छ है, बट मलाई थाहा छैन केही पनि। So let's see. Oh shit, अगाडि ट्राफिक यहीँ हुँदो रहेछ है, डर लाग्यो मलाई guys. I don't have licence. Guys, oh shit, ट्याङ्की नै खुल्लै रहेछ त। यस्तो केयरलेस चाहिँ हुनुहुन्न है गाइज म जस्तो। ल बुढा क्या उफ्रिँदा कस्तो हुन्छ नि एक्लै होइन, छुट्टै एक्साइटमेन्ट क्या अब। I can't explain है गाइज, दामी उयो भइरहेछ क्या, हुन्छ नि भित्रभित्र कुलुली, तर अर्कै भाइब्स आइरहेको छ क्या मलाई चाहिँ, पुरै हुन्छ नि लङ टुर जानु लाग्छ क्या म चाहिँ, त्यस्तै भाइब्स आइरहेछ मलाई चाहिँ। एन्ड यो चाहिँ अब लास्ट पेट्रोल पम्प हुनसक्छ है। सो म त होइन ट्याङ्की फुल गरिसकेँ। Look at the view man, लाजवाब। सो आज चाहिँ के हो, चेकिङ छ कि छैन, डर लाग्यो नि त गाइज। लास्ट टाइम चाहिँ हामी होइन चेकिङ हुनु भएको थियो क्या, अनि हामी उता बसेर क्या प्लान मिलाइरहेको थियो क्या हामी कहाँ जाने भनेर क्या। आज चाहिँ हामी अर्कै बाटोबाट जान्छौँ, तर कहाँबाट जाउँ जाउँ भयो क्या मलाई चाहिँ। Left right left right left right left right left right, leave it this way, छाड्दै। आज हामी यताबाट जान्छौँ गाइज, साली नदी हुँदै। Jingle bell jingle bell jingle all the way. Oh shit, कहाँबाट जाने थियो अरे बाटो, बिर्स्यो नि त गाइज। दाइलाई सोधौँ त, दाइ यो नगरकोट जाने बाटो कुन हो? अँ यहीँबाट है, धन्यवाद। सो दामी दामी दामी, ओइ ठाउँ दामी छ है guys, you can look it यसरी। ओ क्युट पपीहरू रहेछ पपी। सो हाम्रो यतापट्टि चाहिँ साली नदी मन्दिर पर्छ होइन, एन्ड यो बाटो चाहिँ हाम्रो स्टार्ट हुन्छ हाम्रो उता नगरकोटको लागि। उता भित्रपट्टि एउटा मान्छे देख्नु भएको छ हजुरहरूले, हो त्यहीँ फिसिङ भइरहेछ। एउटा सानो स्विमिङ पुल जस्तो दामी रहेछ है ठाउँ चाहिँ, I like it. So अहिले चाहिँ म अब यो क्यामेरालाई यहाँ राख्ने ट्राई गर्छु, लेट्स चाहिँ कस्तो आउँछ है video. So guys, here is our yellow monster है, साइनिङ है, दामी देखिरहेको छ। यहाँ चाहिँ मैले खाजासाजा काचा कुचो बोकेर हिँडेको, अनि माथि गएर अब बिच बाटोमा टक्क खानुहुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ है। उता माथितिर चाहिँ लास्ट टाइम हिउँ परेको थियो क्या माथितिर। बाटो पनि पिच छ है। जे होस् यो बाटो चाहिँ अलि नजिक रहेछ। जे होस् हाम्रो यो जोरपाटी अब हुन्छ नि बौद्ध एरियातिरको, चाबेलतिरको, यो बाटो हजुरहरूलाई म प्रिफर गर्छु, किनभने यो बाटो चाहिँ नजिक पनि छ अनि त्यही माथि सजिलो। चिसो बढ्दैछ है गाइस, चिसो बढ्दैछ। झन् माथि माथि पुग्दा त झन् कस्तो होला हालत। बाटो चाहिँ हल्का न्यारो टाइपको रहेछ, बट अल्सो स्पिडमा अर्को उता उतार आयो भने चाहिँ अलिक डेन्जर रहेछ बाटो चाहिँ होइन, किनभने अलिक सानो भयो नि त, डबल लेन छैन सिङ्गल लेन रहेछ। सो ठाउँ चाहिँ जे होस् दामी नै हो होइन। नाउ अब हाम्रो उकालो यात्रा सुरु हुन्छ। अनि बाटो बिचो बिचोमा चाहिँ यस्तो यो हुन्छ नि, हल्का स्यान्डी टाइपको रहेछ बाटो चाहिँ, माटै माटो आएर हल्का चिप्लिने डर हुन्छ बाइकर्सहरूलाई चाहिँ। सो राइड सेफ, धन्यवाद। यहाँको ट्रक ड्राइभरले चाहिँ बुझिदिने रहेछ है पीडाहरू, पीडाहरू बुझिदिने है बाइकर्सहरूलाई, क्या जान दिँदो रहेछ, धन्यवाद। सेट के हो यहाँ, मैले भन्दै थिएँ, यहाँ भन्दै थिएँ मैले, यस्तो हुन्छ यहाँको चाहिँ है। डबल लेन होइन नि त यो बाटो, सिङ्गल छ, सो गाह्रो हुन्छ।
त्यो दाइले नै साइड लाइट बालेर मलाई अगाडि जा भन्नुहोस् न। टुट टुट। गुड गुड, दामी दामी दामी। Damn, you can look it, hey guys. You can look at the view. Right, यहाँ आएपछि हल्का घामको न्यानोले मलाई हानिरहेछ, तातो तातो भइरहेछ फिल है। ठाउँ त दामी रहेछ है यहाँ पनि। आमा के हो, टाढामा छ त हामी त। रहेछ कार्तिके भन्ने ठाउँमा हामी आइसक्यौँ है। यहाँ नाम रहेछ कार्तिके। ए म ठाउँ त के हो, मुसाङ आएको हो क्या हो गाइज म त। हो सेट सही यार। And you can look the हरियो वन नेपालको धन। नगरकोट 2 किलोमिटर बाँकी छ अझै गाइज। यी कस्तो खालको बाटो। Now 1 kilometre बाँकी छ नगरकोटको लागि। सायद के नगरकोट पुग्यौँ त हामी? भन्नुहोस् मलाई, हामी पुग्यौँ त नगरकोट? जनता जान्न चाहन्छ ओए कुकुर। एन्ड गाइज है, यहाँ चाहिँ दामी दामी रेस्टुरेन्टहरू रहेछ। दाइ, यो कालिन्चोक जाने बाटो कहाँ हो? ए कालिन्चोक रे, नगरकोट जाने बाटो।
नगरकोट त यही हो होइन? टावर जाने भए तल चोकबाट चाहिँ
ए यहाँबाट? ए thank you है। साइकल भइदिएर। कालिन्चोक जाने बाटो कहाँ हो रे? भेजा। ए यो ठाउँ पो आउनु रहेछ त। आङछिरिङ टसी, लुक एट this, नजिकै रहेछ त यो बाटो। हामी साइकल लङ बाटो त्यही मजा थियो त्यो बेला। लास्ट टाइम चाहिँ हामी यो होटेलमा बसेको थियौँ। Yeah, this one, this one, ओ यो वान है। ओ म्यान, यस, यहाँबाट त I know the बाटो। यहाँबाट हो, I know the बाटो गाइज है। अब चाहिँ मान्छेलाई सोध्नु पर्ने जरुरत छैन। हामी लास्ट टाइम जाँदा त्यहाँ एउटा ट्रक थियो क्या, एक्सिडेन्ट भएको ट्रक। अनि त्यहाँ चाहिँ अनि टक्क लाएर हुन्छ नि, के भन्ने अब, मेरो नाम थियो क्या, मतलब है अरूको नाम हुनसक्छ सरोज है, बट अल्सो त्यहाँ चाहिँ मेरो नाम थियो एन्ड खुसी लाग्थ्यो। अनि अरू साथीहरूलाई चाहिँ मैले लेखेको त्यो नाम भन्दै थिएँ क्या मैले चाहिँ। लाजारो भयो गाइज, you can look त धुलै धुलो है, लास्ट धुलै धुलो हुँदो रहेछ। आचु चु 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 चु, I feel so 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 cold. तातो हुने न्यानो भइदिरहेको गाइज। सो अहिले हात चाहिँ ला चिसो भइरहेछ। अनि मैले कुरा गरेको चाहिँ हाम्रो यही ट्रकको हो है। ट्रक दामी छ नि। अहिले चाहिँ म यो ट्रकमाथि चढ्न गइरहेको छु। वेट, ओ my God, यहाँ सिट पनि रहेछ टक्क बस्नलाई। या सो गाइज, जाने हो त राइडमा। सो गाइज है, हामी चाहिँ अहिले यहाँ पछाडि चाहिँ गिफ्टै गिफ्टहरू छ। म चाहिँ सेन्टा हो होइन। अनि सबैलाई राति अब मोजा राखिदिनु होला घरको साइडमा, म चाहिँ आएर टक्क यो ट्रक लिएर आएर टक्क हालिदिन्छु गिफ्ट है। सो इन्जोय। कसैको आएको? Hello hello.
इनके पास ना रहने को घर है, ना रोजगार है, ना पैसा।
So bye bye to our this old is truck भनौँ न होइन। हामी चाहिँ यहाँ ठ्याक्कै टावर जाने तल आइसकेको छौँ। अनि लास्ट टाइम उता त्यहाँ उता भिडै भएन छ क्या, भिडियो गर्दै आए जस्तो लागिरहेको थियो। सो भिडियो भएन छ। अनि बाइक यहाँ राखेर एकछिन यहाँ खाजा खाएर अनि माथि जान्छु म। सो यहाँ चाहिँ यस्तो छ माहौल, can look it है। सो अब खाजा खाएर अनि माथि जानुपर्छ है त।
गाइस, यताबाट चाहिँ हिँडेर माथि टावरसम्म जाने रहेछ। यसरी हिँड्दैछु म चाहिँ है गाइस। जाडो त लास्टै जाडो छ। लास्ट टाइम केटाहरूसँग आउँदा चाहिँ रमाइलो भएको थियो है, तर एक्लै आउँदा चाहिँ अलि बोर बोर टाइप पनि हुँदो रहेछ, बट it is good होइन। कहिलेकाहीँ लाइफमा एक्लै पनि हुन्छ, हर कुरा एक्लै गर्नुपर्छ होइन। सो त्यही भएर म चाहिँ हिँडिरहेको छु एक्लै। जस्ट किडिङ, जस्ट किडिङ, तर हुन नि हो, that is fact about it है। चाहिँ उयो माथि हो है, you can look it. यहाँ चाहिँ त्यही भ्यू टावर मात्रै छ माथि चाहिँ। अनि यताको घुम्ने ठाउँहरू भने चाहिँ एउटा तल एउटा ड्याम पनि छ, अनि एउटा मञ्जुश्री पार्क जस्तै एउटा छ, अनि पिस बुद्ध एउटा खै एउटा के पार्क थियो क्या हो। अनि आज चाहिँ हामी यही भ्यू टावरमा मात्रै आउँछौँ, किनभने अब हामीसँग टाइम छैन नि त। अहिले 2:58 भइसक्यो है, त्यही भएर हामीसँग टाइम छैन, यही टावर मात्रै चढ्छौँ, त्यसपछि फेरि हामी ब्याक हुन्छौँ है। सो हेर्दै गरौँ है, हेर्दै गरौँ। अलि लाइटको अलिक कमी छ, साँझ पनि भइसक्यो नि त। सो यहाँ चाहिँ यस्तो, यसलाई के भन्छ, यस्तोलाई है, यस्तोलाई के भन्छ यहाँ?
नाम बनाउने हो, ब्रासलेट हो, हातमा लगाउने।
ब्रासलेट हो? ए, पर यस्तो पिसको कति रे?
यो सानोको 5 रुपियाँ हो, यो साइज साइजको 10 रुपियाँ हो।
ए, त्यस्तो छ है गाइस। यहाँ चाहिँ ब्रासलेट आफ्नो नेम हुन्छ नि, सहरको नेम हुन्छ। सो
मेरो नाम क्वेटजली अमिका। म यता हेर्न आएको, हाम्रो स्कुलबाट हामीलाई घुमाउनु ल्याएको हो। दाइको च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु है।
Good boy.
गरिदिनु है गाइस। सब्सक्राइब गर्नुपर्छ।
भाइहरू चाहिँ त्यो भर्खरै स्कुलको पिकनिकबाट आएको रहेछ। के छ भ्लग्स? ए, युट्युब। भाइलाई सटाउ दियो रे के हँसाउँछ। यस अहिले चाहिँ यहाँ एउटा साथी र भाइको लागि चाहिँ एउटा मैले यहाँ लिएर जान लागेको छु। सो उसले चाहिँ अलिक बदाम अलि धेरै बेसीमा बेच्दो रहेछ है गाइस।
तपाईँको युट्युब च्यानल के हो?
मेरो युट्युब च्यानल सरोज भ्लग्स। सब्सक्राइब गर्ला सबजना। आज यहाँबाट कतिजना हुन्छ? गाइस है, जाडो चाहिँ लास्ट बढिसक्यो, पछाडि कुहिरो कुहिरो लागिसक्यो जाडोले। स्कुलको त्यो भाइ बहिनीहरूले लास्ट रमाइलो गरायो एकछिन भए पनि माथि। सो आजको टाइममा यति नै भयो है। सो अब नेक्स्ट टाइम आउँदा चाहिँ यहाँको अरू ठाउँहरूमा नि म हजुरहरूलाई देखाउने छु। सो अहिलेको लागि चाहिँ यो ठाउँ, अनि प्लस मेरो ब्याट्री पनि सिद्धिन लागिरहेको छ होइन। सो अब कतिसम्म हुन्छ भ्लग त्यहीसम्म म गर्छु, अनि त्यसपछि चाहिँ let's see what's happen होइन। सो अहिलेको लागि चाहिँ अब सी इन मोटो भ्लग है त। Let's see अब चार्ज कतिसम्म टिक्छ है। जाडो चाहिँ लास्ट बढिसक्यो। आजको दिन चाहिँ रमाइलो भयो है। सोलो भ्लग, दामी मेमोरिज, this place है, दामी छ यो चाहिँ। जाडो भएको अवस्था लास्टै नै। यस यो ठाउँ चाहिँ दामी छ क्या। यो आफ्नो होइन, अब कपालहरू हुन्छन्, कपालहरू अनि साथीहरूसँग हुन्छन्, साथीहरूसँग आउन चाहिँ दामी हुन्छ। अनि फ्यामिलीहरूसँग पनि टाइम स्पेन्ड गर्ने ठाउँ चाहिँ यो दामी छ है। मलाई चाहिँ अलिक ढिला भइसक्यो, सो म अलिकति स्पिड हान्ने छु। सो यस्तो बाटोमा चाहिँ हल्का ख्याल गरेर स्पिड हान्नु होला, अलिक छेउछेउबाट है, किनभने सानो न्यारो बाटो छ। यस्तो टर्निङतिर चाहिँ अलिक डेन्जरै हुन्छ क्या यहाँतिर। सो त्यो भएर भ्यू चाहिँ यहाँको अक्खा छ है, जति तारिफ गरे नपुग्ने खालको छ।
यस मोबाइलको चार्ज टिकिरहेको छ है, म त यहाँसम्म टिक्दैन जस्तो लागिरहेको थियो। होपफुली ठिकै चाहिँ होस् है। सो गाइज है, भर्खर चाहिँ अब घर आइपुग्यो। अनि लास्ट टाइम त्यो यहाँसम्म चाहिँ टिक्यो मैले भन्न खोजिरहेको थिएँ, ठ्याक्कै त्यति बेला ठ्याक्कै मोबाइल पनि अफ भयो मेरो है। So sad. अनि त्यही हो, आजको राइड राम्रो भयो, सोलो राइड नगरकोटसम्म धेरै दामी भयो है। So hope you like my video. If you like my video, like, share, subscribe गरिदिनु है। अनि so boy Saroj,
straight from your heart.
Peace.